ल यो चाहिँ पछेउटे फुलकोपीको बिरुवा है, काउलीको बिरुवा हो। अनि 5 रुपियाँ गोटा ल्याएको। हेरौँ पुरानो जस्तो छ यो त, अस्तिको दिन जस्तै छ। मैले नि हिजो ल्याएर हेर्नु न, हिजो बेलुका ल्याएर त्यतिकै राखेको। हेरौँ अब है, यसलाई रोप्छु। अनि पहिला त म यो मेरो पोहोरको हेर्नु लसुन अझै यति छ। अब यो पुस होइन, अब पुस त अब कति भइसक्यो, जेठ माघभरि फागुनभरि खान पुग्छ होला। अलिक फारो खाँदाखेरि यिनीहरू सबै काट्छु, काटिराख्ने। रोपेपछि चाहिँ यसरी हुन्छ है। अनि लसुन चाहिँ माथि यति झार पलाएको छ, त्यो झार झिक्छु। कतिले चाहिँ लसुन गोड्नु हुँदैन, जराहरू काटिन्छ भन्छ होइन। अब बिस्तारो झारहरू त झिक्नुपर्छ, अलिकति माटो कमलो पनि गर्नुपर्छ हौ, हल्का हल्लाइदिएर, नभए चाहिँ कहाँ फल्छ त है। अनि अब चाहिँ यो लसुनको यो सबै क्या यो काटेर अब माथि बोरामा फाल्ने, अनि के के माटो साटो लाएर के के रोप्ने हो। त्यस पछाडि यिनीहरू सबै झिकेर राख्ने। कुनै त फस्के पनि भएछ कि क्या हो, कति छिटो। अहिले चाहिँ अब कस्तो छ भने पुसमा हेर्नु न, अब घरभित्र कोठाभित्र बस्यो भने यस्तो चिसो छ है, किचनहरूतिर रुमहरूतिर। यहाँ बाहिर चाहिँ कस्तो गर्मी छ, ज्याकेट स्वेटर सबै खोल्नुपर्छ घाममा काम गर्दा चाहिँ। ल अर्ग्यानिक लसुन काट्ने हो सबै। कुनै त ठुल्ठुलै छ, ठुल्ठुलो छानेर रोपेको पनि हो नि त, यिनीहरू छानेर रोपेको हो क्या। यसरी काटेर यो सबै खानको लागि यो जुन झरेको टुक्रा टुक्री मसिनोहरू थियो नि, त्यसले नै मलाई 2 महिना जस्तो पुग्यो। त्यतिखेर धेरै मसिनोहरू त मैले यस्तो गरेको थिइनँ नि त, यसलाई मुठा पारेको थिइनँ। कुनै त राम्रै ठुल्ठुलो पनि रहेछ। हाम्रो अर्ग्यानिक लसुन यस्तै हुन्छ। यसपालिको त खोइ अब बोट त्यति राम्रो त देख्दिनँ, र पनि ठिकै छ अरूको हेर्दा त। अरूको हेर्दाखेरि चाहिँ ए यस्तै रहेछ जस्तो लाग्छ होइन, तर आफ्नो मात्रै हेर्दा चाहिँ त्यति राम्रो भएको छैन जस्तो क्या। यतिले मलाई अब पुस त आधी गइ नै सक्यो होइन। माघभरि फारो खायो भने फागुनभरि पुग्यो भने फागुन अन्तिमदेखि त म माथिकै लसुन झिक्दै खान्छु क्या।
पोहोर अलि राम्रै फल्यो, त्यतिको परार फलेन, सबै डढुवा रोग लाग्यो परार चाहिँ। यसरी है रोपेपछि खान पाइन्छ, किन्नु परेन होइन। यसपालि चाहिँ अदुवा पनि राम्रै हुने रहेछ कि, त्यो माछाको जार हुन्छ नि कन्टेनर, पोहोर दुईवटामा लगाएको, यसपालि तिनवटामा लाउनु पर्यो भनेर सोचिरहेको छु।
ल सबै काटिसकेँ, यति भयो। यसलाई चाहिँ म यतै घाममै राख्छु है। अब यिनीहरू लिएर चाहिँ माथि चढेँ अनि यो रोप्नु पर्नेछ। ल मैले चाहिँ अब अस्ति नै चाहिँ यो पछौटे काउलीको बिरुवा भेटेन नि त, अनि यस्तो खाली भएकोमा चाहिँ सागै रोपिदिएँ क्या। हेर्नु न, अब यो एक दुईवटा सागहरू सबै झिकिदिन्छु है। साग साग नै रोपिदिएको छु क्या नभेटेरै।
ल अनि यो चाहिँ साग चाहिँ कस्तो हेर्नु न, यत्रोमा फुल्न आँटेको यो के अरे हाम्रो लसुनमा क्या, लसुनभित्र थियो नि त। अनि के ठाउँ खाली राख्नु भनेर यता सारिदिएको। अब यो यिनीहरू झिक्ने, यो राम्रो पनि हुँदैन, फुल्नै आँटिसकेको छ। यो छिप्पेको बिरुवा यता सारिदिएको थिएँ कि।
यसरी ठाउँ बनाउँदै रोप्नु पर्यो नि। अब मल नलाई रोप्छु हौ, मल लगायो भने अहिले मर्छ कि है। भर्मी थोरै थोरै लगाइदिँदा त हुन्छ। यो मलिलो छ हेर्नु न, हिजो ल्याएको त्यहीँ पसलमै, अब कति दिनको थियो। ए पानी त हालेको थियो हौ मैले हिजो, बाँच्छ होला। यसरी नै भँगेरादेखि जोगाउनुपर्छ। अहिले त तिनिक्क घाम लागिरहेछ, भँगेराको चालचुल छैन अहिले त, बाँच्छ होला। पानी त मैले थोरै लगाएको थिएँ।
मलिलै छ। अब यता सागै साग रोपिदिएको नि त, त्यो त्यहाँनिर छिप्प्यो कि त्यो लसुनमा, लसुनबाट साग झिक्नुपर्ने भयो। अनि हेर्नु न साग त भँगेराले भेटेको त यस्तै त गर्छ यिनीहरूले, सबै मल बनाइदिने। यो अस्ति भर्खर सारेको हो यिनीहरू, काउलीको बिरुवा भेटेन कि। अनि ठाउँ बनाउँदै रोप्ने, ठाउँ बनाउँदै रोप्ने है। अहिले रोप्यो भने ठिक्क हुन्छ नि यो फागुन चैततिर। खास 2.5 महिनामै फल्छ खनि, यो त 4 महिनै भन्यो। सोद्धाखेरि विषादी हालेको खानुभन्दा त कम्ता विषादी, रायोको सागमा विषादी, जेममा विषादी, विषादी नहाली फल्दैन होला धेरै। अनि जेमा पनि विषादी, विषादी त हाल्नेलाई पनि डेन्जर हुन्छ नि फेरि, आफ्नो छालाहरूतिर लागिबस्यो भने होइन डेन्जर हुन्छ अरे, हातहरूतिर जिउहरूतिर। ल ठाउँ बनाउँदै रोप्छु। यसरी साग रोपिदिएको छ नि त, के खाली राख्नु भन्दै। यिनीहरू सबै यो फुल्नु पो आँटेछ त, हेर्नु न। अब यिनीहरू सबै निकालिदिनु पर्यो, नराम्रो खालको रहेछ कि बिउ। ल
ल यतातिर चाहिँ मैले रोपेँ है, 6वटा 7वटामा। अब ऊ पर पर रोप्छु। यहाँ पनि अस्ति नै खाली गरेको हो कि खासमा चाहिँ, तर अब नभेटेर राखेको। यसलाई सबै झिकिदिन्छु कि क्या हो, यो त त्यत्तिकै पनि जहीँ तहीँ छ यो मेरो के अरे, यति झिक्दै हैरान। हेर्नु त यस्तो हुन्छ यसको चप्परी। यो काटेर लगेर खाँदा नि हुन्छ। यहाँ चाहिँ मैले अस्ति नै यो मल चाहिँ हालिरहेको थिएँ क्या खासमा, यो किचन वेस्टको माथिबाट झिकेर पाएँ भने रोपिहाल्छु भनेर नि। अब रोप्छु, 3टा हालिदिन्छु अनि पानी लाउनुपर्छ। सकिन आँटेछ हौ। यसो अब चाहिँ धेरै नरोप्ने, खानु त वाक्क भयो खाँदा खाँदा त, र पनि यसो अब सागसब्जी नभएको बेलामा खाइन्छ होइन। अरूभन्दा चाहिँ मिठै लाग्छ फुलकोपी, मिठै हुन्छ अरूभन्दा चाहिँ। 3टै लगाइदिनु पर्यो। ठाउँ त छ बक्सहरू, तर पनि हुन्छ 3टा सानो सानो त फल्छ। ल फर्स्टमा चाहिँ यो सुक्खा छ कि अस्तिदेखि खाली भएको हो नि त, पानी लगाइदिन्छु यो रोपेकोहरूमा है। अनि लसुनको झारपात पनि उखाल्नु छ। ल अब चाहिँ यहाँ भएको, यहाँ हेर्नु न रायोको साग अस्ति नै छरेको पोटी लाग्न थालेको छ। झिक्नु त झिकिरहेछ, अस्ति त कति ठाउँ झिकेर सारे पनि पुरा झारहरू कस्तो आएको क्या। यहाँ त झारहरू सबै कोट्याएरै भए पनि झिक्नुपर्छ। यो सोपहरू अस्ति पनि कति झिकेको है, झिकिरहेको छु। यो सोप झिकेर चाहिँ फेरि साग अथवा सोप नै छरिदिउँ कि क्या हो, गानो लाग्दै गर्छ, उम्रिँदै हुन्छ नि त्यसले, खानु मिल्यो नि त होइन। अलिअलि ठाउँ हुँदा लसुन त बाक्लै छ र पनि धेरै बाक्लो भएको त झिकिदिइरहेको छु। यतिकैमा यो सोप झिक्यो भने केही हान्ती गर्दैन यसले। के नि हेर्नु त झार के साह्रो झार। अस्ति यो यस्तैको सागहरू है झिकेर यो यस्तो त्यतिकै यो सानो सानो पोलीहरूमा लगाइदिएको त हेर्नु न भइ पो रहेछ यतिको। यहाँ सबै अस्तिको बिरुवा सागहरू हो कि छिप्पिसकेको क्या। अब यो लसुनलाई सबै झिक्नुपर्छ। यहाँ हेर्नु न झार झार कति धेरै आएको, राम्रो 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 हुने कुरा आउँदैन नि त रोपेको कुराहरू चाहिँ, झारै झार झार कति धेरै। यो सबै यो रायो, ल बिरुवा रायोहरू छिप छिप। हिजो अस्तिकोमा के लसुनमा बाहिरकैले हो, लसुनमा पिना कसरी लगाउने भन्दै हुन्थ्यो। अब धुलो पिना छ भने एकदम पातलो पारेर लाउनुहोस् है, एकदम पातलो। नभए त्यसलाई हामीले पानीमा 2 दिनसम्म यसो भिजाएर अनि त्यो पानीमा चाहिँ फेरि त्यत्तिकै लाउने होइन नि, पानीमा फेरि जति भिजाएको छ त्यसलाई त्रिपलसम्म पानी गरेर क्या, पानी नै लगाएको जस्तो त्रिपल पानी गरेर हाल्नुपर्छ है। फेरि धेरै पिना भयो भने पनि बिगार्छ, मर्छ, एकदम कडा हुन्छ नि त पिना। नभए चाहिँ राम्रो मल हो पिना चाहिँ। ल अब चाहिँ सक्न आँटेँ है गोडेर, गोडेको झारहरू उखालेको अलिअलि। यसको चाहिँ अब जरा काटिनु हुँदैन नि त। यो चाहिँ मैले दोस्रो छिमलको झार उखाल्दैछु है। फर्स्टचोटि चाहिँ मजाले नै मैले गोडिसकेको अस्ति नै, एक महिना अगाडि नै मङ्सिरमा। अब यसको जरा काट्नु हुँदैन, लसुन भाँच्नु हुँदैन, कुरा चाहिँ त्यो है। प्याजको जस्तो चाहिँ गर्नुहुन्न क्या भाँच्ने। यसलाई बिस्तारै यसको माटोहरू चाहिँ हल्लाइदिनुपर्छ। माटो नहल्लाइ त माटो त दह्रो हुन्छ नि त। सो त्यही भएकोले गर्दाखेरि यसको झार चाहिँ कति पलाउँछ होइन। अनि झार उखालिदिने। यहाँ चाहिँ मैले अस्ति नै सागहरू, बिरुवा सागहरू छरेको थिएँ, कति रोपिसकेर पनि यहाँ अझै त्यतिकै छ। झारहरू त उखाल्नै पर्छ, झारले फेरि सबै मल खान्छ नि त, सबै मल खाइदिन्छ क्या। यसरी यसको जरा त अलिअलि त हल्लाउनै पर्छ, जरा मिन्स माटो हल्लाउनु पर्छ क्या, नभए त कडा हुन्छ नि त, कडा हुन्छ। यस्तो लगाएको छु क्या मैले, ठुलो गोड्ने लगाएको छुइनँ। यसलाई अलिकति पोटी ठुलो लाग्नको लागि त माटोहरू नरम त हुनु पर्यो नि त, फुर्र कडामा त पोटी नै लाग्दैन नि त ठुलो। ल यो चाहिँ आजसम्म चाहिँ दुईचोटि भयो प्रोपर गरेर झारपात उखालेको। झार कति आउँछ आउँछ। अब एक दुई दिनमा चाहिँ यसको चाहिँ अब पोटी लाग्न स्टार्ट गरिरहेछ। एक दुई दिनमा चाहिँ म यसमा चाहिँ पिना हालिदिन्छु क्या, फुको पिना, धुलो पिना थोरै मात्रामा हालिदिन्छु। अस्ति सोध्दै पनि हुनुहुन्थ्यो मलाई अस्तिको भिडियोमा, पातलो पारेर हालिदिने, पानीमा घोलेर हाल्दा नि हुन्छ। हुन त मेरो यो मलै मल छ यहाँ हेर्नु न, यो सबै काउडङ हो नि, तर त्यो काउको पनि यस्तो छ है फेरि, यो काउको मल पनि खोस्टा मात्रै हो, गहुँ चाहिँ पहिल्यै झिकिहाल्छ होइन खाल्टो बनाएर। सो त्यही भएर यो चाहिँ र पनि त्यतिकै भन्दा नि अलिअलि मल त हुन्छ। पिना हालिदिन्छु थोरै मात्रामा। यहाँनिर चाहिँ मेरो भ्यागुते फुलहरू पनि छ क्या, अस्ति पनि निकालेको, उम्रिरहेछ। ए देख्नुभयो होला नि, मलै मल छ नि यो काउडङ हो। झार चाहिँ फेरि कति आउने है। यो लसुनहरू चाहिँ यतिखेर भाँच्नु हुँदैन, फेरि भाँच्यो भने पोटी लाग्दैन। अब भोलि भ्यायो भने भोलि या पर्सितिर हाल्नु पर्ला। लु है, मैले चाहिँ यति धेरै झार झिकेँ है, सबै यहाँ फेरि झारहरू झिकिसकेँ यसमा। भोलि या पर्सि मजाले लगाइदिन्छ, आज थाक्यो नि त। यस्तैमा यो यस्तैको अस्ति भर्खर उखालेर रोपेको है यहाँ, यस्तैमा राखेको साग, सागै साग छ, साग कति खाने हो। एक दुईवटा साग नै टिप्नु पर्यो। यो साग त खासै राम्रो त होइन रहेछ है, छिट्टो फुल्ने खालको रहेछ हौ। यस्तो टमाटरहरू पनि कहाँ कहाँ के के छ, एउटा एउटा टमाटरहरू देख्दैछु है। यतातिर कतातिर झरेर उता भुइँभरि झरिरहेको रहेछ पाकेर। यसरी कलेक्ट गरेर लग्छु। यो एउटा एउटा साग टिप्नु पर्यो। ल साग चाहिँ यहाँ ल यति भए हामीलाई पुग्छ एक साग, धेरै खाइँदैन। यो बिरुवा पनि अब छिप्पे पनि कलिलै छ क्या। यता कता नि टमाटर देखेको, टिप्नुपर्छ, भुइँतिर झरिरहेछ क्या। ल सबै टिपेर ल टमाटरहरू अचार एक छाक। काउली छ यहाँनिर, काउली काट्ने अब छिप्पिसकेको छ काउली। यो चाहिँ के हो, यो बढ्दैन यो चाहिँ। अब यहाँनिर चाहिँ एउटा फ्यार्र भइसकेको छ होइन, यसको यो काउलीको पात पनि राख्छु अब भोलितिर पर्सितिर सबै पातहरू सागहरू झिकेर फेरि एक छिमल गुन्द्रुक लाउनु पर्यो भनेर नि। यी काउलीहरू अब काट्ने हो, एउटा काटिसकेको है, काट्नु पर्यो नि। यिनीहरू सबै छिपिसकेको हो कि, यसको बोट चाहिँ राख्छु आज भोलि पर्सिसम्म, अनि खाली हुन्छ। हेरौँ त्यो फुलकोपीको रोपेको बोटहरू एक दुई ठाउँ बाक्लो रोपेको छ, तिनीहरू झिकेर हाल्छु क्या। छिपिसकेको यिनीहरूको चाहिँ अब भोलि या पर्सि म गुन्द्रुक बनाउनको लागि गर्छु। अनि यो काउली पनि एकजनाले मलाई सोध्दै हुनुहुन्थ्यो, एकजना सिसले, यो काउलीमा चाहिँ लाई कसरी नलागेको के लाउनुहुन्छ भनेर। काउलीमा खोइ अहिलेसम्म मेरो लाई हतपति लागेको छैन होइन। ब्रोकाउलीमा चाहिँ लाई लाग्छ र मैले ब्रोकाउली रोप्दिनँ, ब्रोकाउलीमा चाहिँ एकदम लाई लाग्छ भने रोप्दिनँ। तर लाईको दबाई एकदम सिम्पल छ नि त, घरमै बनाउने। हामीले त्यो हाम्रो सोडा हुन्छ नि, खाने सोडा हो, त्यो थोरै लगाउने है एक चम्ची। अनि त्यसपछि चाहिँ लिक्विड सोप अथवा जे हुन्छ, साबुन, धुलो साबुनहरू, सर्फहरू जे हुन्छ त्यो लगाउने। अनि निम ओइल क्या थोरै लगाउने, 1 लिटरमा हो, त्यसरी बनाएर लगायो भने एकदम राम्रो हुन्छ त्यो लाईको दबाई। मैले चाहिँ हिउँदे सिमी रोप्थेँ क्या परार, यही कौसी खेतीमा कति हिउँदे सिमी फल्थ्यो सेतो खालको, खाँदा खाँदा वाक्क भएर त्यसमा चाहिँ लाग्थ्यो कि एक सिजन। त्यसरी चाहिँ त्यो निम ओइल होइन, अनि सोडा, खाने सोडा प्लस त्यो सर्फको हुन्छ नि, सर्फको धुलो, सर्फ या साबुनको जे हाल्दा पनि क्या, लिक्विड ह्यान्ड वासहरू हाल्दा नि एकैतालमा जान्छ त्यसले त। सोडा मिक्स गरेपछि खत्तम बनाइदिन्छ क्या, सजिलो छ त्यो लगाउन लाईको औषधि क्या। काउलीमा एकदम लाई लाग्छ भन्दै हुनुहुन्थ्यो उहाँले। अनि ब्रोकौलीमा चाहिँ लाई लाग्छ, ब्रोकौलीमा चाहिँ औषधि नलाइ पनि हुँदैन भनेर मैले खासै रोप्दिनँ। तर मलाई पोहोर चाहिँ छिमेकी भाइले यति बिरुवा दिनुभएको थियो र रोपेको थिएँ, त्यस्तो साह्रो त्यसमा पनि लागेन होइन, अगाडि नै सानो सानो हुँदै झिकेर खाइदिइहालेँ। ल यही हो है मेरो भिडियो है। लसुनहरू गोडगाड पारेँ, फेरि अब लास्ट हो त्यो कोपी रोपेको, पछौटे काउली रोपेको भनौँ न, बिरुवा पाएर। अनि यिनीहरू सबै अर्ग्यानिक हुन्। यस्तै छ मेरो कौसी खेती, सागहरू अझै टन्नै छ टन्नै। हजुरहरूलाई के कस्तो लाग्छ मेरो यो कौसी खेतीको भिडियो है, कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएको हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.